हेलो साथीहरू, खालि घर बसेर मात्रै कति भिडियो बनाउनु है, कहिले पसलको भन्दै कहिले के को भन्दै। आज चाहिँ म टक्क वाटरफल हेर्न जाँदैछु गुल्मी जिल्लाको, जुन मिर्मीबाट करिब 70 किलोमिटर पर रहेको छ भने त्यहाँदेखि चाहिँ 2 किलोमिटर परमा पूर्तिघाट बजार नै आउनेछ। अहिले चाहिँ म ठ्याक्क मिर्मी बजारको चोकैमा छु र अब यहाँबाट चाहिँ म टक्क त्यो झरनातिर लाग्छु है त। मिर्मी बजारबाट चाहिँ तल 2 किलोमिटर झरेपछि ट्याक्कै कालीगण्डकीको हाइड्रो पावर ड्याम देख्न सक्नुहुन्छ है। हामी त्यो ड्यामसम्म आइसकेका छौँ। यो ड्यामलाई मजाले हेरेर आनन्द लिएर हामी चाहिँ अगाडि बढ्दै बढ्दै जाने नै छौँ। फाइनली हामीले चाहिँ स्याङ्जा जिल्ला र कालीगण्डकी जोड्ने मिर्मी ड्यामभन्दा थोरै परको पुल काटिसकेका छौँ। यो काटिसकेपछि हामी चाहिँ गुल्मी जिल्ला टेक्नेछौँ र अब हामी वाटरफल पुग्न चाहिँ धेरै टाढा छैनौँ है त। गुल्मी जिल्ला प्रवेश गरे लगत्तै थोरै माथि उक्लेपछि कालीगण्डकी करिडोर आइसक्यो। कालीगण्डकी करिडोर भनेपछि तपाईँहरूलाई पनि थाहै होला बाटो कस्तो हुन्छ भनेर। मजाले फराकिलो सर नयाँ नयाँ पिच भएको बाटो। हामी मजाले सर अगाडि बढ्यौँ आफ्नै तालमा र केही पर गएपछि चाहिँ यहाँ हनुमान पार्क भन्ने ठाउँ रहेछ है त। त्यो हनुमान पार्कमा हामी चाहिँ भुलेनौँ, हाम्रै गन्तव्यतिर लाग्यौँ वाटरफलतिर। भिडियोमा वाटरफल देखेपछि त्यो हेर्ने रहर, बाटो फराकिलो भएपछि हामी गयो सरर। एकछिनपछिको यात्रापछि हामी ठ्याक्कै वाटरफल भएको ठाउँमै पुग्यौँ है त साथीहरू। यहाँ मेरो पछाडि देख्न सक्नुहुन्छ, यही हो हामी चाहिँ हेर्न आएको वाटरफल। कलकलाउँदो चिसो पानी सर माथिबाट झर्दै, त्यसमाथि हावाले मजाले पानीलाई उडाउँदै छिटा फाल्दै। यता तलतिर पाखा चाहिँ कालीगण्डकी नदी छ, यता मेरो पछाडि पाखा चाहिँ वाटरफल छ। मजाले कति आनन्दको शान्त ठाउँ के, मजाले वाटरफल हेर्दै शीतल चिसो ठाउँ। सो लास्टै रमणीय ठाउँ रहेछ यो चाहिँ। भिडियोमा मात्रै देखेको थियौँ हामी चाहिँ, र अहिले चाहिँ प्रत्यक्ष आफ्नै आँखाले देख्न पाइयो। यो झरनाको नाम चाहिँ होसमारी झरना रहेछ है साथीहरू। अनि यहाँ चाहिँ पुग्न चाहनुहुन्छ भने चाहिँ गुल्मीको कालीगण्डकी गाउँपालिकामा पर्छ यो चाहिँ। वडा नम्बर कति हो त्यो चाहिँ थाहा भएन मलाई। करिब स्याङ्जादेखि जाँदै हुनुहुन्छ भने चाहिँ मिर्मी बजारदेखि चाहिँ करिब 17 किलोमिटर छ भने गुल्मीकै अर्बिनी भन्ने ठाउँबाट चाहिँ झन्डै 6 किलोमिटर जति पर रहेछ यो ठाउँ चाहिँ। हामी चाहिँ सायद बिहानै पुगेर होला, कोही मान्छे थिएन। सो हामी निस्किने बेलामा चाहिँ मान्छेहरू मजाले आइसक्नु भएको थियो। अन्त त साथीहरू, आजको भिडियो चाहिँ यति मात्रै भयो। यो झरनाको भिडियो चाहिँ कस्तो लाग्यो हजुरहरूलाई एकचोटि कमेन्ट गरिदिनु है त। बाई।